हेलो साथीहरू, फेरि पनि ढिलो भयो तापनि तपाईहरुको सामु आज एउटा भिडियो
सानो आउँदैछ।
अब हेलो साथीहरू, आज हामीहरू यहाँ मन्दिरको दर्शन गर्न आयौँ है। यहाँनिर टिकाथली, अब यतापट्टि अब मान्छे त छैन, तैपनि एकछिन दर्शन गरौँ। यो राम मन्दिर अब खै कतिको राम्रो छ होइन। आजको चैते दसैँ रमाइलो भयो।
पुलिस तरिका
हामीहरू अहिले कौशल टार निक्लेर अनि त्यहाँदेखि अब जाँदैछौँ यो गट्टा घर अबतिर लाग्दैछौँ।
कुनै ठाउँमा ठाडो
अब तपाईँहरूलाई आज पूजा गर्न आउनु भएको रहेछ अनि होइन। अब ल मान्छे त के मैलो हुन्छ नि, बिहान बिहान नुहाउने मान्छे मैलो हुन्छ।
पहिलोचोटि नुहायो जस्तो छ।
आउनु त तपाईँको आयो होला नि।
तपाईँलाई थाहा छ आफ्नो श्रीमतीहरू कडा छ भने नि बिहानै उठेर नुहाउनु पनि पर्ने रहेछ, नभए रिसाइहाल्छन् कि कसो। ओ मेरो कान्छी कसो।
अब सोझो खालको खोजिदिनु पर्यो।
सोझो खालको लाटी नबोल्ने।
टाउको मात्रै हल्लाइरहने के।
टाउको अलिक चढ्या।
हेलो साथीहरू, फेरि पनि ढिलो भयो तापनि तपाईँहरूको सामु आज एउटा भिडियो
सानो आउँदैछ।
अब अपलोड गर्नु लागेको छु है। अनि आज 2081 साल 12 महिना चैतको कति 24 गते आज भन्नुहुन्छ भने तपाईँको चैते दसैँ होइन,
चैत्र 29 गते होला नि।
24 गते क्या त।
24 गतेको। ओके,
चैते दसैँको दिन आज हामीहरू राम मन्दिरको दर्शन गरेर टिका लगाउँ भनेर आज अहिले बिहान बिहानै अब हामीहरू जाँदैछौँ। हामीहरू यहीँ अब धेरै टाढा होइन, यहाँ नजिकै मन्दिरतिर जाँदैछौँ होइन। अब यहाँ हुनुहुन्छ हाम्रो भाइ, गाडी चलाउनु हुँदैछ। अनि यहाँ पछाडि हुनुहुन्छ हाम्रो, यहाँ हाम्रो रिता बहिनी हुनुहुन्छ। यहाँनिर त अब उहाँलाई त अब परिचय गराउनुभन्दा देख्नु बित्तिकै चिन्नुभयो होला को हुनुहुन्छ भनेर होइन। अब यहाँनिर अब हामी जाँदैछौँ। अहिले हामीहरू यो भनेको मनोहरा कोरिडोर, यो प्रहरी चौकी छेउ छ अहिले है खोजेको। यो झोलुङ्गे पुल, यो झोलुङ्गे पुल समथिङ भयो होला 500 वर्ष जति त है।
माथि
त्यति बेला सानो त यताउता खेत थियो भन्छन् है। ल
यो झोलुङ्गे पुल त कति म कति वर्ष थियो होला, 15, 16 कि 17 वर्ष थियो होला।
यहाँनिर पहिला यो बाटो कस्तो खत्तम थियो, अनि त्यस भएर अहिले त मजाले अब बनाएको छैन।
झोलुङ्गे पुल आयो भनेर राख्यो भनेर हामी आउँथ्यौँ क्या त।
अन्त के फाइदा?
अनि गोर्खे बनाउनु त नयाँ गाडी किन्छु बिहातिर त्यो गर्छ।
यो पुलबाट पारी जाने हो।
यो पुल पर्लो पुलबाट निक्लिँदैन होला, यही पुलबाट गएर उता गाडी छिर्छ।
पल्लो पुलबाट पनि जान सकिन्छ, अलिकति घुमेर जान सक्छ।
अहिले होइन, अस्ति त बनायो दुईवटा पुल छ, वान वे छ क्या।
अहिले उताबाट आउने वान वे छ, यताबाट जाने पनि वान वे, दुइटा बनाइसक्यो त।
दुईवटा त बनाइसक्यो भनौँ न। त्यो पल्लो वान वे उता जाने चाहिँ सानो थियो क्या बाटो भत्केर, अहिले जान्छ भने त ठिकै छ।
ए होइन, जान्छ।
बनाउनु
हजुर।
यो पानीले मर्केन
ए
म त यो पार्क
यो पानीले भत्काएको हो?
यो एउटा मन्दिर हो, यो चाहिँ हनुमान मन्दिर रहेछ, राम मन्दिर पर बनाएको छ। ल
कति राम्रो न बाढी बसेर हेर्नु।
यो बाढीले यस्तो भएको हो?
यो यहाँबाट त छिर्नु दिँदैन होला, पल्लोबाट।
पल्लोबाट के को नछिर्ने, यहाँबाट पनि यिनीहरू त जाइरहेछन् नि जानेहरू त।
हेलो साथीहरू, आज हामीहरू यहाँ मन्दिरको दर्शन गर्न आयौँ है। यहाँनिर टिकाथली, अब यतापट्टि अब मान्छे त छैन, तैपनि एकछिन दर्शन गरौँ। यो राम मन्दिर अब खै कतिको आउँछ होइन। राम मन्दिरतिर जाउँ न। अनि यहाँनिर यो अब यहाँ मन्दिरमा पुजारी बाहिर छैन होला, आफै पूजा गर्ने होला, फुलपातीहरू पनि ल्याउँ न होइन। तैपनि यो राम मन्दिर भन्छ नि, पुजारी बा हुनुहुँदो रहेछ। अनि अब यहाँनिर जाने, यो बाटो पनि सिधै गयो भने उता लोकान्थाली माथि माथि जान्छ नि। अहिले हामीले जय श्री राम, अब राम मन्दिर हामीहरू पस्दैछौँ। खै भाइ आएन। जय श्री राम, जय श्री राम, जय श्री राम, राम जय जय राम। यो राम मन्दिर अब दर्शन गरौँ सबै आउन। जय श्री राम, राम राम राम, जय श्री राम। अब जुत्ता त यहीँ खोल्दा हुन्छ नि छेउमा होइन। ल खै बहिनी पर पुग्छ, म त पर छु
त्यो खुचरा पैसा ल छैन।
टल्लै यतापट्टि यो टक्कै उघार
कहाँदेखि मान्छे आएको?
हामी जाउँ। जय श्री राम, राम राम, जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम। राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे। आजको चैते दसैँ रमाइलो भयो।
यो जहीँ पनि भगवान्को मन्दिर आएपछि साह्रै मनमा आनन्द हुन्छ क्या।
भइहाल्नु पर्यो ल,
त्यही हो क्या, त्यो जस्तै जस्तै आज राम मन्दिर पहिल्यैदेखि देखेको, आज दर्शन गर्नु पस्यो, खुसी लाग्यो।
नजिकै रहेछ होइन।
हाम्रो भक्तजनहरू पनि धेरै आउनु हुँदैछ यहाँनिर, धेरै धेरै आउने है।
कहाँबाट
अब चट्ट लाएर
कहाँबाट डोलेश्वर?
हजुर
डोलेश्वर जाऊँ भनेको छ नजिकै।
डोलेश्वर, डोलेश्वर कहाँको डोलेश्वर?
दाइहरूले भ्याउँछ उनीहरूले।
उहाँ के
राधे राधे
केदारनाथको शिव
ए उता पनौती
राधे राधेबाट दाहिने होला।
भित्र दाहिने
जाउँ जाने भए
दाईको के भिड्डो छ भने
ए छ नि, जनता त
घरमा को छ?
ग्याङ पार्टी
धेरै पो छ त।
ग्याङ कति धेरै छन् छन्।
त्यो राधेको ठुलो बिल्डिङबाटै त्यही हाम्रो रोहितको घरतिर जाने हो।
कहाँ उहाँ उतै हो त्यो जग्गा जाने कहाँ अरे?
साङ्ग्रा जग्गा पास गर्ने तामासिङ, त्यहाँबाट अझै उता ए उकालो डाँडामा डोलेश्वरकै महादेव त होला।
डोलेश्वर जाने हो।
ल जाउँ त्यसो भए।
अब हामीहरू दर्शन गरेर हामीहरू फर्किँदैछौँ अर्को ठाउँ। अब चट्ट लाएर अहिले हामीहरू राम मन्दिरको दर्शन गरिवरी अहिले हामीहरू जाँदैछौँ। अब यहाँ माथि अब यो बालकोट जाने बाटो हो, बालकोट जाने बाटो भन्दा अलिकति यताबाट लेफ्ट लागेर हामीहरू डाइरेक्ट उता कहाँ भने कौशलटार निक्लेर अनि त्यहाँदेखि ठ्याक्कैसँगले हाइवे पक्रेर अनि तपाईँको अब हामीहरू डोलेश्वर मन्दिरको अब आज दर्शन गर्छौँ। धेरै भयो नहिँडेको, अनि आज त अनि जसुकै होस् भनेर अनि बनसन गरेर होइन त, हुन त अब केटोहरू छ होइन, त्यही भएर अब भिडियो बनाउँदै जाने हो।
यहाँबाट सिधै
पुलिस तरिका छ
हामीहरू अहिले कौशलटार निक्लेर अनि त्यहाँदेखि अब जाँदैछौँ यो गट्टा घर अबतिर लाग्दैछौँ।
ठाडो बोलेर कामै छैन। कुनै ठाउँमा ठाडो नै बोल्नुपर्छ।
अब हामीहरू अब यहाँ अब यो जाँदैछौँ।
मैले सुदूरपश्चिमको वडा अध्यक्ष
अब र हामीहरू जानु पनि कहाँ राधे राधे पुगेर माथि लाग्नुपर्ने हो
के अरे के भन्छ
अझै माथि हो।
कि कट्नुपर्छ?
त्यो राधा राधाबाट त्यो
त्यो जगाटी पुग्नुपर्छ।
जग्गा त्यो चामासिङदेखि माथि।
के भनेर सोद्धा पनि त्यसलाई थाहा होइन। म वडा अध्यक्ष साइन गर्न मात्रै आएको भनेर
भनेपछि त त्यो 1000 सिँढी भएकोमा हो क्या?
खोइ मलाई थाहा भएन, उनलाई थाहा छ।
खाता लगाइदिएर त यो मेरो बाख्रा बाँध्नुहुन्छ, भैँसी बाँध्नुहुन्छ, बुढीको टाउको बोक्दा बुढीको टाउको बाँध्नुहुन्छ भनेर भाइरहनु भएको छ नि।
ल हामीहरू आज हामी जाँदै डोलेश्वरको दर्शन गर्नु। डोलेश्वर त अब धेरै ठाउँ रहेछ नि त होइन, एउटा पर उता पनौती जाँदा पनि छ, पनौतीदेखि उता।
होइन आशापुरीको उसको के केदारनाथ के अस्ति नै गएको थिएनौँ हामी।
हजुर
उयो साउनमा गएको थियौँ नि होइन?
सानोले घटसार लग्दा के त नि, तर कति एकैचोटि हो त त्यही दिन
हेर्नु त यो कस्तो मजाको घाम, घाम छिप्पिएको छैन के के हो होइन?
देखिहाल्यो। कुरो के अरे सौराले
यो कुहिरो होइन, यो कुहिरोले होइन नि
घामै यस्तो हो।
होइन। कति बज्यो? 8 बजेन?
किन
बजे
6, 6:30 होला।
6:30 पो, 6:30 को घाम यस्तो रहेछ है। ल
भाइ पुग्नु भएको छैन नि डोलेश्वर?
जानु भएको छैन हाम्रो त।
अब यहाँबाट हामीहरू सट्टै जाने हो।
भित्र बस्ने।
अहिले हामीहरू गट्टा घर आयौँ।
हेर्न माथि यहाँ त कहाँ लुकेर बस्नु कति बनेछ आउँछ। याद गरेर अस्ति अब कहाँ कुन ठिमी आयौँ आयौँ भनेको कति हो यो त्यो घर गएर हेरेर आएर चाहिँ
ए घाम खिचिदेऊ त थोरै।
आज हामीहरू जाँदा यहाँनिर के अरे भिडियो कि फोटो
के हो?
अनि जाँदैछौँ। अब राधे राधे आइपुग्यौँ भन्दा नि भयो। हामीहरू अहिले जाँदैछौँ। यो छ अहिले यो बाटो हामीहरू टिकाथलीको राम मन्दिर दर्शन गरेर हामीहरू अहिले हिँड्ने यता कौशलटार निक्लेर अब यता हामीहरू हुँदै राधे राधे अहिले पुग्दैछौँ। अझै पनि राधे राधेदेखि पनि अझै पनि होला 20-25 किलोमिटर त है। यो मेरोमा त यस्तो आउँदैछ, त्यो तिम्रोमा किन त्यस्तो सेतो टाइपले आयो त?
तपाईँ मान्छे नै उयो स्मार्ट मान्छे हो, अनि हामी
भयो भएन। यो बिल्डिङ त साथी कहिले पनि बन्दैन कि क्या हो?
कसले बनाउनु होला नि?
भत्काउँछन् होला अब।
यो बनाएको 10-15 वर्ष भयो त है।
बेसी भयो कि
यहाँनिर ल ट्राफिकहरू हुनुहुन्छ, बिस्तारै जाउँ है। यहाँ त सबै सबै छ ल। यताबाट अनि यहाँनिर ड्राइभिङको लिखित छ। आज मान्छेको मनमा कति धकधक भइरहेछ होला, पास हुन्छु कि हुँदैन भनेर होइन।
के चाहिँ?
यहाँ आज ट्रायल छ नि त, ट्रायलमा मान्छेहरू कति नर्भस हुन्छन्।
ए मैले यही दिएको त यहाँ।
हाम्रो बहिनी कहिले दिने हो नि, अब एकचोटि छैन
के जाने
आज छैन होला।
पालो।
के जाने राम्रो।
अब 15-20 दिन नसिकिकन हुँदैन उसलाई।
अनि
पहिला 15-20 दिन सिक्ने अनि मात्रै।
र त अब गोल चक्कर।
यहाँ पनि लाग्छ नि मेला।
अहिले हामीहरू सल्लाहघारीमा आइरहेको छौँ।
एक महिना भएको
यहाँनिर मेला लागेर पनि सिद्धिसकेको रहेछ,
सिकेको हो कि लाग्दै गरेको?
खै सिद्धिसकेको होला नि।
लागेको।
के भयो अब यहाँनिर छ। यहाँ हामी सल्लाहघारी अब यहाँनिर यही हो सल्लाहघारी। यताबाट नुवाकोट नगरकोट जान्छ होइन, कता कता जान्छ, नगरको नगरको सबै यताबाट ऊ पनि निक्लिन्न।
यताबाट जाने हो र नगरको
अन्त
अनि साँखु पनि जान्छ।
किनेन्द्र सैनिक स्कुलको छेउबाट सट्टै माथि।
कताबाट
अब यताबाट अब हामीहरू अझै जाँदैछौँ।
ए म त राम्रो लागेन नगरको त, केही छैन कि यत्रो।
केही छैन हो। होटेल बस्नलाई
त्यो त नगरकोटको त पूर्वमा हो भनेदेखि त त्यो हात्ती रुङ्ने टावा बना जस्तो लाग्छ क्या।
त्यही होटेलहरूको लागि मात्रै होटेलहरू
अँ
होटल हो त्यो डाँडामा गएर के गर्ने होइन
होइन। त्यो घाम झुल्केका हरियाली बिहानको मौसम हेर्न चाहिँ ठिक रहेछ।
अँ
कुनै भनेर जानलाई चाहिँ केही रहेन।
है। तपाईँ हामीलाई त त्यो नगरको डाँडा
पचाउन सकेका को जाला हौ? हामी नर्मल मान्छे त त्यो पैसा दिएर मात्रै जाने हो।
त्यति भए त्यति पैसामा त एक महिनाको रासन आउँछ नि।
पहिला घर भाडा तिरेर छोरो पढौँ।
हो। हामीहरू जग्गा टिपेर भित्र अब जाँदैछौँ। के भन्छ के अरे यो दोलेश्वर, दोलेश्वर मन्दिर। अब
अब कति निकै टाढा
यहाँबाट होला अब लगभग 10-15 किलोमिटर छ
खै त्यति त लागे जस्तो लाग्दैन मलाई चाहिँ। अब जान्ने मान्छेसँग आउँदाखेरि
यहाँबाट। अब हामीको यहाँ त इँटा भट्टा रहेछ नि त। यहाँ त
सुरुमा आउँदा पो नि भन्ने छोरो लगेको। डाँडा डाँडा पुलिसमा आएको भए त मार्थ्यो क्या त्यो ट्यापले। त्यसलाई भन्दैछु, त्यो कोठामा बस्ने थियो क्या अगाडिपट्टिको, त्यसलाई भन्दैछु नखोल जस्तो पायो त्यस्तैसँग त्यो ट्यापे जस्तो छ लग्दैछ भन्छु।
अँ
ए दोलेश्वरको दर्शन गर्नलाई हामीहरू अहिले जाँदैछौँ है।
लग्छ लग्छ
यता अरे दोलेश्वर पनौती हो कि काभ्रे हो कि यो भक्तपुर हो?
भक्तपुरै पर्छ यार।
भक्तपुर।
पुरै होला।
यहाँबाट थुप्रो रहेछ यहाँ त इँटा भट्टाहरू त हौ।
त्यो डाँडाको फेदमा हो।
हजुरहरूलाई थाहा छ यो एउटा घर हेर्नुहोस् त अनौठो ठाउँमा बनेको छ है। यो भाइरल गर्नु पर्ला जस्तो छ। हेर्नु त यो तपाईँको यो हदे भनेको 1 मिटर पनि चौडाइ छैन यो घरको। हेर्नुहोस् त ल यस्तो ल यो के हो, भित्तामा ऊ ताले जस्तो के जति गोबरको पेम्पाक बना ताले जस्तो।
कस्तो अचम्मको घर कि
होला। कता हो?
सिधै हो, यो त गाउँ जाने हो यो।
यो घर चाहिँ कस्तो मिलेको है।
कस्तो यो बाहिर छोडिदिएको हो यो।
भोटे कुकुर।
यो के जाति अरे, जर्मन सिफर।
500मा भनेर हालिरहेछ जर्मन बच्चा
के बेच्ने किन्ने बेच्ने?
कति?
500।
500। यहाँ अब गाउँ पनि कोही ठाउँ पाकिसक्यो, कोही ठाउँ हरियो छ। हामीहरू डाँडैमा आयौँ होइन। अब
दुध बेचेर आइसक्यो नि आमा यहाँ।
चट्टसँगले अब जाने
यहाँबाट सिधै होइन? कता हो? सिधै
सिधै सिधै मलाई लाग्छ। हेलो साथी हो, आज हामीहरू सबैजना घर परिवारहरू भयो। अनि त्यहाँदेखि हामीहरू अहिले रामनवमीको दिन, आज चैते दसैँ पनि हो, रामनवमी होइन। त्यहाँदेखि हामीहरू पूजा गरिवरी अहिले डोलेश्वर मन्दिर हामीहरू दर्शन गर्न जाँदैछौँ। अब हेरौँ अब कतिको छ। अब बिहान पनि हामीहरू राम मन्दिरमा जाँदा पुजारी बाहेक अरू कोही पनि थिएन। हामीहरू दर्शन गर्नु थालेपछि यत्तिकै भक्तजनहरू आउनुभयो। सायद डोलेश्वरमा पनि त्यही होला, तर डोलेश्वर त ठुलै पनि मन्दिर हो भन्छन्, केदारनाथको पनि शिर हो यता भन्छ होइन। अब धेरै अब त्यस्तो सुन्नुमा आउँछ होइन, अब हो कि होइन, तर यसो जस्तो लाग्छ कि यस्तो पनि एउटा शक्तिशाली नै मन्दिर हो हामीहरू। जे होस् अब हाम्रो नेपालमा धेरै जस्तो शक्तिशाली मन्दिरै छ होइन, तर हामीले बुझ्दैनौँ। जुन अब शक्तिशाली मन्दिर छ त्यसको हामीले त्यति खालि महत्त्व नै राख्दैनौँ। जुन चाहिँ अब मन्दिरहरू पैसा उठाउने पैसा खानेहरू छ मन्दिर छ, त्यसलाई बढी विश्वास गरिरहेछ। अहिलेसम्म चाहिँ कुन राम्रो मन्दिर हो कुन नराम्रो मन्दिर हो त्यति अब छुटाउनु सकेको छैनौँ हामीहरू। तैपनि मनदेखि चाहिँ भगवान्लाई मान्यौ भनेदेखि चाहिँ जहीँ पनि पाइँदो रहेछ भन्ने कुरो थाहा छ नि त।
माथि जाने हो?
होइन, सिधै हो।
अब अहिले अब हामीहरू यहाँ बाटोमा छौँ। अब त्यति बेला मन्दिर पुगेपछि हजुरहरूलाई फेरि त्यहाँ मन्दिरको दृश्यहरू देखाउनेछौँ नि हजुरहरूलाई है। अब हामीहरू डोलेश्वर मन्दिर आइपुगेको छौँ है। अहिले यहाँनिर जाँदैछौँ। पछि त अब यहाँ त पस्नु दिँदैन, हिँड्नुपर्छ। अहिले त अब गाडी माथिसम्मै जानु दिँदैछ।
अहिले त अब कस्तो क्यारे भक्तजनहरू पनि छैन नि त, त्यो भएर।
यहाँ अब के भन्छ, जब साउनमा त्यो बलबम सुरु हुन्छ नि तब चाहिँ अब यहाँ त पुरा भिड हुन्छ। अब यहाँ अर्ग्यानिक हेर्नु त दाना दुनीहरू कति रहेछ रहेछ हौ।
यो ट्याक्सीको पछाडि राख्ने हो कि
ए ट्याक्सीकै पछाडि राखिदिउँ न सत्य लगाएर। अब त्यही हो मन्दिर होइन। अब हामीहरू दर्शन गर्न जान्छौँ त्यहाँ।
त्यहाँ अगाडि त जाँदैन।
त्यति बेला हजुरहरूलाई के भने है,
उत्रिन सक्नुहुन्छ। उयो खोल्नुहोस् पहिला माथिको लक, अनि त्यसपछि
आफै लक हुन्छ। अब हामीहरू यहाँनिर डोलेश्वर हामीहरू टक्कसँगले आइपुग्यौँ अहिले होइन। दर्शन गर्नेलाई यतापट्टि छ, बनाउँदैछ पनि होइन, गर्दैछ है सबै।
धेरै राम्रो बनाएको छ नि।
जय डोलेश्वर महाराज। अब जय दोलेश्वर महाराज, जय हर हर महादेव। ल हामीहरू अहिले आइपुग्यौँ। अनि यो पूजा गर्ने
अरे
गर्ने भने
कति अरे त?
100 रुपियाँ।
ल
त्यो पनि गर्नु पूजा
म त डाँडो पारी कि भन्नु भनेको थिएँ।
होइन, ए डाँडा भने यो टक्क हामीहरू अहिले आउँदैछ यहाँनिर टक्कसँगले दर्शन गऱ्यौँ। अब पहिला आउनु भएको थियो तपाईँ
म पहिलोचोटि आउँदै गरेँ हो।
पहिलोचोटि?
तपाईँले भन्थ्यो कि डोलेश्वर महादेव डोलेश्वर महादेव, आज देख्ने अवसर पाइँदैछ होइन। बिहानै निक्लेको हामी राम मन्दिरमा दर्शन गरेर त्यस पछाडि गएर यो तपाईँको चाहिँ भक्तपुरको चामासिङको रोडले के भन्छ त्यसलाई, जगतेबाट उँधो हामी दाहिने लागेर लगभग लगभग 7 किलो कि 10 किलोमिटर जति लाग्यो मलाई। हामी चाहिँ डोलेश्वर महादेव मन्दिरमा आएको छौँ आज। यो चाहिँ तपाईँको चर्चित मन्दिर हो र पनि भर्खरै निर्माणाधीन रहेछ होइन। यहाँको इन्फ्रास्ट्रक्चरहरू आशा गरौँ धेरै चाँडो चाहिँ यसले पिकअप लिन्छ र मजाले भक्तजन दर्शन गर्ने दर्शालुहरूलाई चाहिँ सुविधा उपलब्ध हुन्छ होइन। ठिक छ नि अरू?
सबै ठिकै छ।
ल ठिक छ।
अनि तपाईँलाई चाहिँ एउटा कुरो के भन्दाखेरि चाहिँ कति के कसो भन्दाखेरि अब यसो मन्दिरहरू चाहिँ मठ मन्दिरहरू दर्शन गर्नु पाउँदाखेरि कतिको तपाईँलाई रमाइलो लाग्छ?
कस्तो लाग्यो यो यसोभित्र गएर हेरौँ। धेरै धेरै खुसी लाग्छ, धेरै खुसी लाग्छ। ए भगवान्को कृपाले नि अब अहिलेसम्म बाँचिरहेको छ होइन, बचाएर ल्याइरहेको छ होइन। हरेक कुराहरू प्रगति उन्नति यही भगवान्को कृपाले गर्दाखेरि भएको हो। त्यो भएर चाहिँ जहाँ भेटिन्छ भगवान्लाई दर्शन गर्ने हो, आशीर्वाद माग्ने हो र जे जति दिनुभएको छ उहाँलाई चाहिँ धन्यवाद दिने हो, त्यही हो होइन। ल हेर्नुहोस् त कस्तो दामी छ, आनन्द मन हुन्छ होइन। है यो मेन मन्दिर यो रहेछ, तर तपाईँको अर्गनाइज त अर्गनाइज गरेर रहेछ हेर्नुहोस् त।
यहाँ त पछि त के जति नटी नटी मान्छे हुन्छ।
स्टेज तपाईँ यहाँ तपाईँको पुराण सुरान लगाउनलाई भक्तजनलाई व्यवस्थापन गर्ने होइन, गुरुहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि, यतापट्टि भक्तालुहरूलाई बस्नको लागि यो त तपाईँको त एउटा स्टेज प्रोग्राम जस्तो गर्न पनि मिल्ने खालको स्थिति देखियो यहाँ चाहिँ होइन। अब यसको बारेमा डिटेल त मैले पनि थाहा पाइनँ कि कति।
यो मन्दिर बनाएको।
तपाईँहरूलाई आज पूजा गर्नु आउनु भएको रहेछ अनि होइन, अब ल पूजा गर्ने अब आज त अनि अलि खाली खाली छ। अब तपाईँलाई जहीँ पनि अब पूजा गर्नु जाँदाखेरि पहिला जति खाली हुन्छ, हामी पुगेपछि होइन, अनि भिड हुन थाल्छ। के कसो ल आज मनदेखि लिएर पूजा गर्नु होइन, शान्त। अनि यो हाम्रो डोलेश्वर महाराज हो कि डोलेश्वर महादेव होइन, अन्त यहाँ हाम्रो नन्दी हुनुहुन्छ, नन्दीले गर्छ होइन। अब त्यही भएर अब यतातिर होइन, अब यहाँनिर जे होस् त्यहाँ बोर्ड लगाएको छ अब फोटो खिच्न मनाइ भनेर होइन। म यता बाहिर बाहिर मन्दिरभित्र त अब खिच्नु पनि हुन्न, अब उहाँ प्राकृतिक शक्तिशाली भयो होइन। तपाईँहरू कुन 5 को 100 को कस्तो कति राख्ने यहाँनिर गर्ने हो, 105 रुपियाँ राख्नु। त्यही भएर होइन। र यो सानो भाइले के के बेचे हो होइन? ल तिम्रो यही मात्रै दोकान हो कि अरू पनि दोकान छ?
तिनटा हो,
तिनवटा। कता कता छ?
एक यता और एक यता और एक काली माटी।
कालीमाटी, कालीमाटीमा पनि छ। कालीमाटी भनेको कहाँ पो हो? त्यहाँ पनि ल नि व्यापारहरू गर्दो रहेछ, सबै कुरो रहेछ है। तिम्रो नाम चाहिँ के हो भाइ?
रामकुमार।
रामकुमार। रामकुमार के मात्र रामकुमार?
अनि खै अब अर्को एउटा सानो भाइको पनि यहाँ दोकान थियो, भागो कि क्या हो कता गयो? अनि सामान लिनु ल हातमा बोकेर ल सबै यहाँ दोकानहरू रहेछ है।
सामान लिनु गएको।
म बेच्न बस्ने अब यहाँ, अब बेच्न बस्ने।
माथिबाट एकैचोटि आएको भन्छ। सबै मन्दिरहरू दर्शन गरेर फर्किँदैछौँ होइन। जो चाहिँ यसपालि चाहिँ आनन्द आयो क्या। हेलो साथीहरू, हामीहरू दर्शन गरिवरी हामीहरू अहिले फर्किँदैछौँ।
कसको ढोका लागेन?
अब
कुन चाहिँ ढोका लागेन?
कसको लागेको? तपाईँको लागेको।
अनि
मेरो लागेन कि त्यसो एकछिन ढोका ल
के अरे अब हामीहरू दर्शन गरेर अब फर्किँदैछौँ।
भयो
अनि अब यहाँबाट कोटेश्वर पुग्नुलाई कति लगभग 20-25 किलोमिटर छ,
धेर होला।
25 किलोमिटर पनि धेर छ।
17 किलोमिटर तपाईँको कोटेश्वरबाट सूर्यविनायक हो भनेपछि सूर्यविनायक अलिक अगाडि होइन?
भनेपछि त्यही हो 25-30 किलोमिटर रहेछ है, त्यति रहेछ।
त्यही।
अब हामीहरू अहिले फर्किँदैछौँ। अनि जस आज आएर एकदम आनन्द मनले भयो। अनि फेरि बारिहालेछ त है, बारेको थिएन होइन, छिर्छ।
ठिक छ।
नो पार्किङ।
अनि त्यहाँदेखि पहिला हामीहरू आउँदाखेरि भिड एकदम भएर अनि त्यहाँदेखि हामीहरू नसकेको अवस्था थियौँ। अनि हामीहरू भित्र त के छ भन्ने कुरो दर्शन शुद्ध पनि पाइएन होइन। अस्ति अब अहिले चाहिँ भनेको सबै देख्यो, आनन्द आयो क्या यो।
बिना मन्दिर पनि राखेँ।
अनि त्यहाँदेखि आनन्द पनि छ। जो त्यो हाम्रो महादेवको शिर हो त्यो चाहिँ
भन्छन्।
केदारनाथको शिर भन्छन्
यो पहिल्यैदेखि सुन्दै आएको थिएँ कि मैले।
तर होइन नि, पहिल्यैदेखि होइन, यो त धेरै ऊ आएको त धेरै भएको छैन नि।